नमस्ते, स्वागत छ यहाँहरूलाई। म सन्तोष भट्टराई। आजको भ्लगमा चाहिँ म यहाँहरूलाई जगदीशपुर तार, यो जकिरा भन्दछन्, कपिलबस्तु जिल्लामा रहेको छ यो बाणगङ्गा नगरपालिका। साइबेरियादेखिको चाहिँ यो तालमा चाहिँ विचरण गर्नलाई चाहिँ चराहरू आउने गर्दछन् वार्षिक रूपमा भन्ने समाचारहरू यहाँहरूले पनि सुन्दै आउनुभएको होला र आज प्रत्यक्ष रूपमा म यहाँहरूलाई देखाउँदैछु। थारू बाहुल्यता रहेको यो आसपासका घरहरू, बसाइहरू, बासिन्दाहरू चाहिँ छन् यहाँ कपिलवस्तुमा। निकै ठुलो ताल रहेको छ, यो पानी जमेको छ। यस्तो मध्य गर्मी पसिनाले लोतपोत हुँदाखेरि पनि पानी टन्न छ यो तालमा। यो भनेको मतलब चाहिँ पक्कै पनि ब्याकग्राउन्डमा देख्नुभएको तालको पानी धेरै छ, सिँचाइको निम्ति पनि प्रयोग गरिन्छ यो हुन त है। सरकारले चाहिँ, स्थानीय सरकारले यो ताल संरक्षणको लागि यस्ता ठुला पर्खालहरू छ। तल कालोपत्रे गरेको सडक पनि देख्न सक्नुहुन्छ। पर्यटनका निम्ति डुङ्गाहरू राखिएका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। यो डुङ्गा छ, ऊ यहाँ पनि डुङ्गा छ, कुरेर बसिरहनु भएको छ भाइ। आज एकैछिन यहाँहरूलाई म यो जगदीशपुर तारको भिजिट गराउन चाहन्छु। स्थानीय युवाहरूको प्रवर्धनका लागि, पर्यटन प्रवर्धनका लागि यस्ता मोटर बोटहरू चाहिँ तालभित्र सञ्चालित छन् र सुरक्षा यस्ता सुरक्षाका उपायहरू प्रयोग गरेर चाहिँ यहाँ आउने भिजिटरहरू यो जगदीशपुर तालमा डुङ्गा चढेर मनोरञ्जन पनि गर्न सक्छन्। यो मोटर बोट यहाँहरूले देखिरहनु भएको छ, स्थानीय युवाहरूद्वारा सञ्चालित हो। भाइले त पुरा स्टन्ट दियो नि त हामीले देखेर, आमा ल यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरू पनि जगदीशपुर ताल घुम्न आउनुभएको खण्डमा यो मोटर बोट प्रयोग गर्न सक्नुहुन्छ है, मनोरञ्जन लिन सक्नुहुन्छ। कपिलबस्तु जिल्लाको यो दक्षिणी भेगमा चाहिँ सिँचाइ सुविधा कम थियो अनि यहाँ खेतीयोग्य जमिनहरू हुँदाहुँदै पनि पानीको अभावको कारणले गर्दाखेरि चाहिँ यहाँ खेतीपाती कम हुने गर्दथ्यो। त्यही अनुरूप यहाँ चाहिँ यो ताल निर्माण गरिएको हो। जगदीशपुर तार निर्माण गरेपछि चाहिँ यहाँको पानीले यो सिँचाइ गर्न योग्य पानी बनाएर यो जलाशयले नेपाल साथै छिमेकी राष्ट्र भारतसम्म पनि सहज रूपमा खेतीपाती गर्नलाई अनि सिँचाइ गर्नका निम्ति चाहिँ यो पानी प्रयोग गर्न थालिएको थियो। जगदीशपुर तारका बारेमा यहाँहरूले विभिन्न किंवदन्तीहरू, किस्साहरू चाहिँ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। विभिन्न डाटाहरू चाहिँ यहाँहरूले अनलाइनमा पनि सर्च गरेर पढ्न सक्नुहुन्छ। देशका विभिन्न भूभागबाट जगदीशपुर तार को अवलोकन गर्नका निम्ति सबै उमेर समूहका, सबै समूह वर्गका व्यक्तिहरू चाहिँ आएर यहाँ पानीको मजा लिइरहनु भएको पनि देख्न सकिन्छ। कसरी छ रेन्ट चाहिँ यो? के ग्रुपमा हुन्छ?
हजुर, 9 जना भए 150 150 पर्छ एकजनालाई।
ए,
9 सिट हो।
एकजनाले मात्रै गर्छु भन्यो भने, अरूले गरेनन् भने?
त महँगो पर्ने हो सर, हाम्रो खर्च आउने यति नै हो।
ए, कति बजीदेखि चल्छ बोट चाहिँ?
यो तपाईँको 3 वर्षै हुन लाग्यो।
होइन, जस्तो बिहान कति बजीदेखि सुरु गर्नुहुन्छ तपाईँ?
बिहान तपाईँको 8 बजीदेखि
8 बजीदेखि। बेलुका
साँझसम्म, 7 बजीसम्म, 7 7:30 बजीसम्म।
समिति छ?
हजुर।
ए,
तालको बारेमा अब यसमा चाहिँ जाडो महिनामा चराहरू आउँछन्।
जाडोमा?
हजुर, 157 जातिको चराहरू हुन्छन् यसमा। विदेशबाट पनि चराहरू आउँछन्। 157 जातिको चराचुरुङ्गीहरू हुन्छन्। यो तपाईँको सिमसारमा पनि सूचीकृत गरिएछ। अनि यहाँ यसको हेरचाह गर्ने चाहिँ बहुसरकार मञ्च हो हाम्रो। बहुसरकार मञ्च मार्फत चाहिँ यो डुङ्गा सुङ्गा चलाउनेहरू पनि हो। बहुसरकार मञ्चबाट, बहुसरकार मञ्च मार्फत नै यो सब चलिरहेछ। अब यसको बहुसरकार मञ्च
अब यसको संरक्षण चाहिँ कसले गर्छ?
कसले?
बहु सरकार मञ्च एउटा समिति छ, बहु सरकार मञ्च भन्ने।
बहु सरकार मञ्च।
हजुर हजुर, त्यो बहु सरकार मञ्चले यसको संरक्षण हेरचाह गर्ने कुरा सबै उसले गर्छ।
ओके। पहिला पहिला त त्यो जलकुम्भी पुरा भरि थियो, अहिले त सफा पनि गरेको छ है।
त्यो जाडो महिनामा हुन्छ सर, त्यो जाडो महिनामा हुन्छ।
ए
जाडो महिनामा फेरि हाम्रो यो बोट पनि चल्दैन, स्टिमर पनि चल्दैन, चराचुरुङ्गीहरू यसमा हुन्छन्।
अब आउने, ए त्यो बेला बन्द हुन्छ त्यो, किनकि उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर।
त्यो बेला बन्द हो, त्यो डिस्टर्ब नहो भनेर बन्द हुन्छ।
यो कुन सिजन कहिलेदेखि कहिलेसम्म, गर्मी सिजन चाहिँ कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको बोटिङ चाहिँ?
यो तपाईँको अब हाम्रो वैशाख 4 गतेदेखि चालु भएको हो, असोजसम्म चल्छ।
ए भनेपछि दसैँ भनौँ न चाडबाड।
हजुर, दसैँसम्म भनौँ न।
जस्तो यहाँ घुम्न चाहिँ को को आउँछन् तपाईँलाई थाहा छ? कहाँदेखि मान्छेहरू आएका तपाईँहरूलाई ज्ञान छ?
यहाँ त अब पर्यटकहरू थुप्रै आउँछन् सर।
कस्ता खालका चाहिँ विद्यार्थीहरू लिएर आउँछन्?
अब कस्ता विद्या अच्छा हो
जस्तो समाचारमा हामीले न्युजहरू पढ्छौँ नि त होइन, यहाँ चाहिँ यस्तो छ, विभिन्न प्रजातिका चराहरू चाहिँ विचरण गर्न आउँछन्, यहाँ स्टे ओभर गर्छन्, साइबेरिया दिया रसियादेखि आउँछन् भन्छन् होइन, विद्यार्थीहरू लिएर आउँछन्।
हो हो हो, विद्यार्थीहरू पनि आउँछन्। विद्यार्थी अब छुट्टी भएको बेला सबै ब्याङ्कका कर्मचारी साथीहरू पनि, शिक्षकहरू पनि, विद्यार्थीहरू पनि छुट्टी भएको बेला सबै आउँछन्।
आउँछन्। दाइले त टिकट काटेर बस्नु भएको छ नि, के यहाँको तपाईँको शुभ नाम चाहिँ बताउनु न।
विष्णु पोखरेल।
विष्णुजी, कसरी छ टिकट, यो के के काट्नु बताउनुहोस् त ल।
हजुर।
यहाँ आएर चाहिँ मनोरञ्जन गर्न चाहनेहरूले।
यसमा तपाईँको 9 जना बस्न मिल्छ।
हजुर।
बोर्डको लागि 1350, 9 जना पुरा भने 150 रुपियाँ लाग्यो।
बोट मात्रै चढ्न आउने कि अरू के के छ यहाँ आएर मनोरञ्जन गर्ने कुरा बताउनुहोस् त।
बस्ने रमाइलो गर्ने एकछिन लागि शीतल छायाले हावा खाने, घुमघाम गर्ने। यहाँबाट तपाईँको 8 किलोमिटर तिलहरकोट पर्छ, तिलहरकोट पनि हेर्न सकियो, यहाँ पनि घुमघाम गर्न सकियो। तपाईँको जाडो मौसम पिकनिक टोलीमा आउँछ, पिकनिक टोली पनि पिकनिक खानु सकियो। जो विदेशी चराहरू आउँछ साइबेरिया, मङ्गोलिया, रुस, चाइनादेखि आउँछ, त्यो पनि हेर्न सकियो, अवलोकन गर्न सकियो। त्यही हो तपाईँको। अनि फेरि तपाईँको फिसिङ क्याट पनि छ, पानी बिरालो भन्छ, त्यो पनि हेर्नु छ यहाँ। त्यसरी हजुर, पानी बिरालो फिसिङ क्याट भन्छ।
पानी बिरालो, ए पहिलोचोटि सुनेको त मैले है।
छ सर, यो धेरैदेखि उता तपाईँको त्यहाँ उसमा बोर्डमा फोटो पनि छ त्यसको।
ए अनि माछाको कुरा गरौँ, यो यसमा माछा
माछा तपाईँको अब यो रामसार घोषित छ सर। माछा मार्न त्यसरी ठेक्कापट्टा हुन दिँदै अहिलेसम्म दिएको छैन। अब बाँकी आउने कुरो त भन्न सकिँदैन।
माछा छ कि छैन?
ठुल्ठुलो माछा छ तपाईँको। हाम्रो लगभग तपाईँको एभरेजमा 40देखि 50 किलोसम्म माछा होला यसमा एउटा माछा।
एउटै? ए
त्यसरी मान्छेलाई मार्न दिँदैन। अब बाँकी त भयो, पछि कुरो त भन्न सकिँदैन के हुन्छ भन्ने कुरो।
ओके। अब पानीको कुरा गरौँ, यो पानीको स्रोत चाहिँ के?
पानीको स्रोत तपाईँको यो बनाएको सिँचाइको लागि हो, राजा महेन्द्रको then.
यो
राजा महेन्द्रले सुरु गर्नुभयो, वीरेन्द्रले आएर ओपनिङ गर्नुभयो।
पानी कहाँबाट आउँछ त यहाँ चाहिँ?
त्यो बाणगङ्गा नदीको पानी आउँछ। अनि तपाईँको यसबाट सिँचाइ हुने भनेको बाणगङ्गादेखि ल्याएर तपाईँको बोर्डरसम्म गर्दाखेरि तपाईँको लगभग लगभग सिँचाइ 22देखि 23 किलोमिटर सिँचाइ हुन्छ यसले।
ओहो, नेपालको यो दक्षिण भेग, जो कपिलवस्तुको दक्षिण भेग
दस एसियाको दोस्रो कृत्रिम तालमध्ये ठुलोमा यो।
यो। ए अब मेन्टेनेन्सको कुरा गऱ्यौँ, अघि साथीसँग पनि कुरा गऱ्यौँ होइन, यसको संरक्षकत्व चाहिँ कसरी भएको छ बताउनुहोस्।
हजुर, यो तपाईँको यो ताल सम्बन्धी एउटा बहु सरकार मञ्च भन्ने संस्था छ, उसले रेखदेख गर्छ। हजुर,
वरपरका बासिन्दाको कुरा गरौँ, यहाँका बासिन्दाको आय स्रोत के हो?
आश्रय त केही छैन सर, खेतीपाती त्यही हो। एसीबाट सिँचाइ हुन्छ खेतको लागि प्रशस्तै, त्यही मेन योजना भनेको सिँचाइको हो, त्यही खेतीपातीको तपाईँ सिँचाइको हुन्छ, त्यही हो।
यहाँ हामीले नेटमा हेर्दाखेरि त जातिहरू पनि भनेको छ, वरपर चाहिँ के जातिका नागरिकहरू बस्छन् यहाँ?
हाम्रो सबै मिक्स छ सर समाज यहाँको। हाम्रो थारू होइन, छैन, थारू जाति पनि त्यत्तिकै छ, हाम्रो मधेसी जाति पनि त्यत्तिकै छ, हाम्रो पहाडिया जाति नेपाली जाति पनि त्यत्तिकै छ, मुस्लिम समुदाय पनि त्यत्तिकै छ, बराबरै छ लगभग, मिलजुल छ।
थारू जातिको बाहुल्यता भनेर लेखाएको छ यहाँ। भनेपछि मिलेर सबैजना छ। आय स्रोत के त यहाँका बासिन्दाको?
सबैजना छ तपाईँको। आयस्रोत त त्यही केही छैन, किसानी गर्ने, खेती गर्ने। नेपालमा अरू आयस्रोत त खासै के छ र मान्छे, कि त बिजनेस व्यापार गरे हो, अब त्यो गाउँ एरिया पऱ्यो, सहर एरिया पर्ने तपाईँको त्यस्तै हो।
ओके, ल अब अर्को कुरो, जस्तो अघि साथीले के भन्नुभयो भने जाडो महिनामा चाहिँ यहाँ केही पनि डिस्टर्बेन्स गर्न पाइँदैन भन्ने कुरा भयो।
हजुर, गरिन्न त्यो जाडो मौसम 3 महिना लाग्यो, 3 महिना बसोबास हुन्छ चराको, तिनीहरू साइबेरियन चराहरूको। अनि 3 महिनासम्म तिनीहरूको बसाइ हुँदाखेरि त्यो खासै तिनीहरूलाई डिस्टर्ब मजा तपाईँ तालभरि देखिन्छ,
यहाँहरूले देख्नु भएको छ त्यसरी चराहरू आएका
सालभरि यहाँ सबै तालभरि हुन्छ चरा।
तालभरि चाहिँ कालै कालै हुन्छ देख्नु तपाईँले, यत्नै छेउछेउमा आउँछ।
बसेका,
मजाले एकदम त्यो तपाईँको यत्रो यत्रोसम्म रमाइलो।
कस्तो अनुभव हुन्छ त्यो बेलामा बताउनुहोस् त
त्यतिखेर त मान्छे बढी तपाईँको मान्छे यहाँ भित्रिने भनेको त्यही बेलामा हो, चराहरू हेर्नुको लागि टाढा टाढादेखि आएको हुन्छ मान्छे थाहा भएर, के भन्छ तपाईँको साइबेरियादेखि मङ्गोलिया चाइनाहरूदेखि चराहरू आउँछ भनेर लगायत 7वटा देश विदेशबाट 7वटा देशबाट भन्छ चरा आउने भन्छ।
हेर्नलाई।
तिनीको बसाइ भनेको 3देखि 3.5 महिना, मङ्सिर पुस माघ।
157 जातिको यहाँ चराचुरुङ्गीहरू आउँछन्।
चर्न आएको भन्छ है
चर्न तपाईँको त्यतिखेर सायद मेरो लाग्छ त्यहाँ तपाईँको चिसोले गर्दा बरफ खस्छ साइबेरियातिर, अनि त्यही बरफ छल्न आएको जस्तो लाग्छ हाम्रो अनुभवमा।
उता। ए
अनुभव हो।
चरा विज्ञहरूले यहाँ आएर तपाईँ उसले बच्चा हुर्काएर जान्छ भन्छ।
ए
त्यो 3 महिनाको 3.5 महिना अवधिमा बच्चा
प्रजनन क्रीडा पनि नेपालमै गर्ने भए, जन्माउने भए, हुर्काउने भए, अनि साइबेरिया जाने भए।
साइबेरिया त्यही भन्छ चरा विज्ञहरूले तपाईँको।
ओके, एउटा नौलो कुरो सुनाउनु भयो तपाईँले। माछा यहाँ चाहिँ 40-50 केजीको हुँदा नि झिक्न पाइँदैन भन्नुभयो, त्यो पनि नयाँ कुरो सुनाउनु भयो।
पाइँदैन पाइँदैन पाइँदैन, हजुर पाइँदैन।
ओके, तपाईँहरू चाहिँ यस कुरेर बस्नुभएको छ यस्तो घाममा, अब बताउनुहोस् त, वैशाखको आज 24-25 गतेको यो मध्य घाम छ होइन, 26 गतेतिरको कति आउँछन् मान्छेहरू चाहिँ दिउँसो यो बोटिङ गर्नलाई अथवा साँझ के छ तपाईँ टिकट काट्दाखेरि?
हजुर हजुर। मान्छे आउँछ तपाईँको यो बोटिङ गर्नभन्दा पनि अब तालमा जाउँ, हावा खाउँ, यसो घुमफिर गरौँ भनेर हेर्नु लाग्यो।
हजुर।
अब नेपालको एसियाको दोस्रो कृत्रिम ताल भन्छ यसलाई होइन। त्यसलाई तालमा घुम्नु मान्छे बोटिङ गर्नुभन्दा पनि तपाईँ घुम्नु भयो भने बढी मान्छे भित्रिन्छ।
ए त्यो बिचमा गएपछि त चिसो होला, गर्मीको महसुस हुँदैन होला नि त।
के चिसो अनुभव त हुन्छ, पानीको बिचमा गएपछि के चिसो अनुभव हुन्छ, नहुन्छ होइन त्यो।
भनेपछि अहिले यो सफा देखिएको चाहिँ समितिले सफा गरेर भयो कि योभन्दा अगाडिको भिडियोमा चाहिँ पुरै जलकुम्भी थियो, भनेपछि जाडो महिनामा थियो।
हजुर, समिति मार्फत हजुर। बढी थियो जाडो मौसममा, त्यतिखेर तपाईँको खासै चराले त सफा गर्न मिल्दैन।
कतिवटा बोट छ तपाईँहरूसँग?
हामीसँग त छवटा,
ए यहाँ अहिले हाम्रो अगाडि चाहिँ यो एउटा यो हो, एउटा ऊ त्यो हाँस भयो होइन?
तिनवटा तिनी भयो, दुईवटा उहाँ।
तिनवटा त्यहाँ छ, दुईवटा त्यहाँ छ,
ए पार्किङमा छ।
हजुर,
अनि कतिजना हुन्छ तपाईँहरू चाहिँ चलाउने चाहिँ?
हामी दुईजना।
दुईजना
दुईजनाले छवटा बोट चलाइदिने पालै पालो?
सकिन्छ।
त्यो टुप्पामा मान्छे बस्यो भने त्यहाँ दौडिने?
होइन, त्यो आफै चलाएर जानु हो।
त्यो तपाईँको यो
ए
चारजना मान्छे त त्यो पाइदल बोट हो, त्यो आफै चलाएर जान मिल्छ।
चला जान्छ।
लाइफ ज्याकेट लगाएर सुरक्षित भएर आफै लिएर जान मिल्यो होइन। यो बोट चलाउने हामी यही बोट हो हामी।
ए ल, सुरक्षाका कुरा गर्नुहुन्छ तपाईँहरूले, सुरक्षा चाहिँ कसरी चाहिँ के के अप्नाउनुहुन्छ ल भन्नु?
अब सर यो लाइफ ज्याकेट छ यसमा। लाइफ ज्याकेट भएपछि अब 100% रिस्क आउट भइयो। रिस्क त्यसमा यो तपाईँको अब नेटमा त हाम्रो अब के अरे उसमा चाहिँ 2 मिटर 2.5 मिटर हालेको छ, तर रियलमा कुरा गर्ने हो भने यो 18देखि 20 फिटसम्म छ।
कति गहिरो छ यो? बाफ्रे।
यो 18देखि 20 फिट,
6 मिटर, 5देखि 6 मिटर भनौँ न, 5देखि 6 मिटर।
5देखि 6 मिटर।
पानी घटे बेलामा कहिले कहाँ कति घट्छ होला यो घट्यो भने?
पानी यस्तो छ सर, यो पानी सिँचाइको लागि स्टक गर्दैछौँ अहिलेदेखि नै।
त्यस्तो
नै
सिँचाइको बेलामा पानी घट्ने हो, अहिलेदेखि स्टक हुन्छ त्यो। अब के अरे मोटर बोट पनि चल्न समस्या हुन्न, सिँचाइले पनि त्यस्तो गाह्रो पर्दैन।
गाह्रो हुँदैन। ए अहिले यत्रो यो घाम चर्किया बेला त पानी यत्रो देख्यो भनेपछि बर्खामा लेभल बढ्छ यसको?
औ हजुर हजुर, लेभल त अहिले पनि हामी बढाउन सकिन्छ
लेभल यसो जति पनि राख्न सकिन्छ। हाम्रो सिँचाइले आफ्नो क्षमता अनुसारै लेभल राख्छ यसमा तपाईँको, यसले कति थाम्न सक्छ भन्ने हिसाबले।
ए उता खोलाको ड्याम बन्द गरिदियो भने त पानी यता आइहाल्यो होइन?
अब आउँदैन हो, त्यही सिस्टमै त्यही हो तपाईँको। खोलाको बन्द गरिदिन्छ, आफूलाई यहाँ पानी पुगेपछि बन्द गर्छ, फेरि पानी कम भयो भने खोल्छ, उताबाट आउँछ।
ए
सिस्टम त्यस्तो तपाईँको। बढी भयो भने यता खोल्न मिल्यो, अब उता यताबाट खोल्न मिल्यो, उता बन्द गर्न मिल्यो।
हामीलाई अहिले हेरिरहनुभएका मान्छेहरूलाई चाहिँ यहाँ आउन कसरी आह्वान गर्नुहुन्छ ल बताउनुहोस् त, किन युनिकता छ त यो त?
आउनुहोस्, हेर्नुहोस्, यो एसियाको दोस्रो कृत्रिम ताल भन्छ, एकचोटि हेरेर अनुभव गर्नु पनि पर्छ, घुम्नुपर्छ मान्छेहरू भएपछि थाहा हुन्छ। कसैले कोही तपाईँलाई सोध्ला कोही गएको बेलामा, अनि यस ठाउँमा आएर घुमेर गयो भन्न पाइएला। नेपालको एउटा तपाईँको त्यति नभए पनि एउटा हेर्न लायक ठाउँ हो एउटा। पछि पछि होला राम्रो, योभन्दा राम्रो होला, अझै केही समयपछि विकास होला यसको, अरू केही पूर्वाधारहरू बन्ला यसको उसको, अरू त के हुन्थ्यो र तपाईँ त्यही नै
अहिले त माथि वाकिङको ढुङ्गा पनि छापेको रहेछ, पहिला त थिएन।
छाप्या छ। बिहान बिहान मर्निङ वाक गर्ने मान्छेहरू हुन्छ तपाईँको यहाँ, फ्रेस गर्छ तपाईँको।
फ्रेसनेस।
फेरि अहिले यो पोलहरूमा लाइट पनि बल्छ, बिहान बेलुकी हिँड्न पनि सजिलो हुन्छ तपाईँलाई।
ए
त्यो मान्छे रातिमा तपाईँको हजारौँ मान्छेहरू भित्रिन्छ, उज्यालो हुन्छ सक्क, रातिमा चिसो हावा खामा भनेर आएको हुन्छ मान्छे अझ तपाईँको बढिरह तपाईँको।
है। ल तपाईँलाई सोध्न चाहेँ मैले, पोखराको डुङ्गा चढ्नु भएको छ फेवातालमा?
होइन। पोखराको डुङ्गा चल्छ।
चढेको छैन। तपाईँको यहाँ डुङ्गा चढ्नुको कारण अथवा भनौँ न रमाइलोपन बताउनुहोस् त ल, यहाँको किन अनुभव?
अब रमाइलोपन भन्ने कुरा गर्ने हो सर भने अब यो तपाईँको एसिया महादेशकै कुरा गरौँ। एसिया महादेशकै यो दोस्रो मानव निर्मित ताल हो, मान्छेले बनाएको यो ताल हो। त्यत्तिकै यो सुन्दरता भइहाल्यो यसको होइन। अब यहाँ त्यो के अरे एसियाको दोस्रो मानव निर्मित ताल भनेर पनि मान्छेहरू घुम्न आउँछन्। घुम्न आएपछि अब हामी बोटिङ गराउँदा ज्यादा भन्न पनि भन्नुहुन्छ कि बहुत एकदम रमाइलो भयो, पोखराभन्दा नि रमाइलो भयो भनेर पनि जानुहुन्छ साथीहरू।
सुनाउनुहुन्छ?
पोखराभन्दा नि रमाइलो भयो, बरु हामीले पोखरा जाँदा त्यति रमाइलो भएन, तर यहाँ हाम्रो एकदम रमाइलो भयो, यो एकदम शान्त माहौल पनि रहेछ होइन। त्यही कुरा गर्न साथीहरू जानुहुन्छ।
ल धन्यवाद छ है तपाईँले यति बोलिदिनु भयो मलाई। ल
मार्केटिङको काम एरिया दिएछ 600-700 किलोमिटर हेर्नुपर्छ। गाडी छ, गाडी छ।
100 किलोमिटर जाना है। गाडी।
त्यसलाई त के गर्नै पर्दै परेन।
केही गर्दै पऱ्यो, रोपे भइहाल्छ तपाईँको।
होइन, सानो सानो दुई अहिले पानी हाल्न पर्थ्यो, पानी दिन पर्थ्यो होला चिसोहरूलाई।
त्यो ठाउँ ठाउँमा खाली ठाउँै रहेछ।
जति ठाउँ जति पनि छ वरिपरि जे जे फुलबारी गर्नु छ भने पुग्छ ठाउँ त्यति छ।
विकास समितिमा पर्छ कि नगरपालिकाले?
कसले लुट्यो? मैले भने भनेर गर्ने हो त नि, आफ्नो जिउ नापेर।
समितिले आगन्तुकहरूलाई बस्नका निम्ति सहज होस् भनेर यस्ता मेचहरू चाहिँ, सिमेन्टेड मेचहरू चाहिँ ठाउँ ठाउँमा राखेको रहेछ, यहाँले देख्न सक्नुहुन्छ। र युवा युवतीहरूको यसो समय बिताउने, वार्तालाप गर्ने, प्रेमालाप गर्ने स्थानको रूपमा पनि जगदीशपुर यो ताललाई लिन सकिन्छ। यहाँ आएर युवा युवतीहरू चाहिँ रोमाञ्चित हुनुभएको क्षणहरू पनि देख्न सकिन्छ, पलहरू पनि देख्न सकिन्छ। निकै ठुलो चौडाइ छ यो तालको, यहाँले देख्नुहोस्, पर एन्डिङ हो यो। र यस्तो यो चौकुनामा चाहिँ सबैतिर ढुङ्गा बिछाइएको कारणले गर्दाखेरि सहज रूपमा हिँडेर मान्छेहरू आवत जावत गर्ने। अनि यो पानीको भनौँ न, पानीको कारणले गर्दा त्यति धेरै गर्मी छैन, सर्र लाएर यो हावा बहँदाखेरि चाहिँ शीतल हावा आउँदो रहेछ यहाँ चाहिँ, सायद पानी भएको कारणले नै होला। अब अचेलभरि जहाँ गए पनि यो लभ साइन अनि फोटो खिच्ने सेल्फी पोइन्ट बनाएकै हुन्छ। यहाँ पनि यो अछुतो रहन सकेन छ। सेल्फी पोइन्ट, हार्टको सेप अनि फुल यहाँ पनि देख्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ यहाँहरूले पनि। यो हामी जगदीशपुर तालको दक्षिणपट्टिबाट चाहिँ हामीले इन्ट्रेन्स गरेका हौँ। दक्षिणपट्टिबाट चाहिँ हामी पस्दाखेरि चाहिँ बाटैमा यो जगदीशपुर तालमा पाइने महत्त्वपूर्ण चराहरू भनेर यो दुईटा चराको चाहिँ यो अङ्कित तस्बिर स्ट्याचु बनाइएको छ भनौँ। यो नेपालको 7 प्रदेश, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशी भनेर यो मेचमै बनाइदिएको रहेछ नेपालको झन्डा है। समितिले जे होस् टोयलेटको व्यवस्था पनि यहाँ गरेको छ, पानीको व्यवस्था पनि छ, सफा छ टोयलेट। टोयलेट चाहिँ देखाएन मैले, अघि मैले भनेको चाहिँ फोटो खिच्नका निम्ति बनाइएको यो पानको पात जहाँ पनि पाइन्छ नि अहिले है। यहाँहरूलाई मैले अघि भने नि मित्रहरू, यी फोटो खिच्नका निम्ति सेल्फी पोइन्ट पनि बनाएको छ यसरी पानको पात हार्ट सेपभित्र। तपाईँहरू ट्याक्कै यहाँ आएर यसरी फोटो खिच्न सक्नुहुन्छ जगदीशपुर तारमा। यो जकिरा ताल, जगदीशपुर क्षेत्रमा जकिरा तार भनौँ है। अब सबैले आफ्नो तरिकाले भनेकै छन्। लेक साइड वरपर होटल र गेस्ट हाउस पनि छ। यदि यहाँहरू लुम्बिनी सर्किटमा घुम्दै हुनुहुन्छ भने रातको बस्नको व्यवस्था पनि छ यहाँ, निर्धक्क भएर आउन सक्नुहुन्छ। यहाँ फोटो खिच्ने पोइन्ट अनि ट्याक्क एङ्गल मिलाएर फोटो खिच्न पनि सक्नुहुन्छ, रमाइलो गर्न पनि सक्नुहुन्छ। त्यसै गरी यहाँलाई देखाउन चाहन्छु म, सिमसारले गर्छ पानीको स्याहार। 17औँ विश्व सिमसार दिवस 2 फेब्रुअरी 2013 20 माघ 2069को उपलक्ष्यमा श्री कनकमुनि उच्च साबी श्रीनगर जगदीशपुर श्री राष्ट्रिय मावि ठिकुली श्री कुष्मा मावि कुष्मा श्री प्राबी कटुवा बालिको क्लबद्वारा निर्मित स्मारक। ओके, जगदीशपुर जलाशय व्यवस्थापन बहुसरोकार मञ्च भनेर बनाइएको छ। यो दुईटा सिमसारको ऊ बनाइएको छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यो स्ट्याचु, मेन इन्ट्रेन्स हो यो चाहिँ है। अर्को यहाँ साइबेरियाबाट आउने पाइने महत्त्वपूर्ण चराहरू चाहिँ के के थिए, के के छन् भन्ने कुरो चाहिँ यहाँ फोटोमा राखिएको छ। जल अप्सरा, लघु राजु पुत्रिका, आस्कोटे बकुल्ला, सुनजुरे हाँस भाले, सुनजुरे हाँस पोथी, त्यसै गरी हरिहाँस भाले, लामा औँले, कालीजुरे हाँस भाले, हरियो टाउके भाले, हरियो टाउके पोथी, कैला टाउके हाँस भाले, कैला टाउके हाँस पोथी, सिम कुखुरा, जल कुखुरा, सानो जलेवा, फुर्के हाँस, मालक हाँस पोथी, सुइरो पुच्छ्रे भाले, कर्रा सावरी, त्यसै गरी घुङ्गी फोहोर गरुड, सानो सेतो बकुल्ला। 113 प्रजातिका चरा जाडो समयमा आउने आगन्तुकहरू रहेका छन्। आगन्तुक चराहरू चाहिँ 113 प्रजातिका आएको भेटिया रहेछ। 9 प्रजातिका चरा गर्मी समयमा आउने रहेछन्।
12 प्रजातिका बटुवा चरा, 147 प्रजातिका बथाने चरा भनेर लेखिएको छ। ओके, अब यहाँ के के छ भन्ने कुरो चाहिँ यहाँ राखेको रहेछ। जगदीशपुर जलाशय र यस क्षेत्रमा पाइने वन्यजन्तु वनस्पतिको विवरण। जगदीशपुर चरा अभयारण्य घोषणा भएको 79 असार 32 गते रहेछ। ओके, यहाँहरूले पज गरेर हेर्न सक्नुहुन्छ यो चाहिँ। यहाँहरूले सुनिहाल्नुभयो, एसियाकै दोस्रो ठुलो मानव निर्मित ताल हो यो जगदीशपुर तारको यो तलाउ। अब यो पानी सिँचाइको निम्ति प्रयोग गरिएको र यो जमाएको पानी चाहिँ कहिले पनि घट्दैन, किनकि खोलाको ड्याम खोल्ने बित्तिकै यहाँ पानीको लेभल माथि गइहाल्छ। अनि बर्खामा यता आउने पानी त्यहाँ ड्याम बन्द गर्दै आउँछ, पानी चाहिँ लेभल बसिरहन्छ। आकाशबाट बर्सेको पानी पनि धेरै भयो भने ओभरफ्लो भएर चाहिँ खेतहरूमा अनि फेरि खोलामा आउटपुट भइहाल्छ। यहाँबाट कपिलबस्तुको दक्षिणपट्टि भेगको चाहिँ इन्डियासम्मको लागि सिँचाइ पुग्ने यो तालको आज यहाँलाई भ्रमण गराएँ। कस्तो लाग्यो यहाँले कमेन्ट गर्न नभुल्नुहोला है। अनि यो संरक्षण गर्ने समिति बनिसकेपछि चाहिँ यो सडकमा भनौँ न साइड साइडमा चाहिँ यो हिँड्ने ढुङ्गाहरू बिछाइएको रहेछ। अनि यो ढुङ्गामा मर्निङ वाक गर्ने, त्यसै गरी चाहिँ दिउँसो बिहान बेलुका हिँड्ने मान्छेहरू स्वास्थ्यवर्धक र स्वास्थ्यका निम्ति हिँड्न सजिलो हुने कुराहरू पनि अघिका साथीहरूले बताइहाल्नुभयो। तपाईँ पनि यदि कपिलबस्तु आउनुभएको छ, तिलौराकोट आउनुभएको छ, लुम्बिनी सर्किटभित्र घुम्न चाहनुहुन्छ भने जगदीशपुर तार एउटा डेस्टिनेसन बन्न सक्छ। जिपिएसमा यहाँले हेरेर आउन सक्नुहुन्छ। मित्रहरू, आजलाई म सन्तोष भट्टराई यो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को पटक काहीँ न काहीँ यहाँहरूको भिजिट गराउने नै छु। यो गर्मीको समयमा जगदीशपुर तार अनि यो आसपास भिजिट गराएर यहाँलाई केही जानकारी गराएँ। हस् त, नमस्ते, शुभ समय।